नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितम एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। गरिमा विकास ब्याङ्क लिमिटेडको तपाईँ ट्रेनिङ एसिस्टेन्सको फर्म भर्नुभएको थियो भने त्यसको सर्ट लिस्ट आइसकेको छ र तपाईँको सिलेबल पनि दिइसकेको छ। त्यही सिलेबलको बेसमा आज म लेक्चर क्लास 2 मा मोडल सेट 1 लिएर उपस्थित भइसकेको रहेको छु। र सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि भन्न चाहन्छु कि तपाईँ ट्रेनिङ एसिस्टेन्सको तपाईँको यसको एक्जामिनेसनको प्रिपरेसन गर्न चाहनुहुन्छ भने तपाईँको 2500 तपाईँको जोइनिङ फी रहेको छ र एकपटक जोइन भइहाल्नुहुन्छ भने तपाईँलाई जब नलागेसम्म सपोर्ट मिलिरहेको हुन्छ। रेकर्डेड भिडियो हजुरलाई मिल्छ र लाइभ क्लास पनि गर्न जोइन मिल्छ र हजुरलाई पिडिएफ फाइल पनि मिल्छ र जब नलागेसम्म हजुरलाई क्लास गर्न मिलिहाल्छ। यो होइन कि यसमा नाम निस्केन भने हजुरलाई हामीहरू पढाउँदैन, अरू ब्याङ्कको पनि हामीहरू प्रिपरेसन हजुरलाई गराउँछौँ। सबै तपाईँको प्राइभेट ब्याङ्कको जुन हुन्छ त्यो प्रिपरेसन हामीहरू गराउँछौँ। प्रश्न नम्बर तपाईँको हामीहरूको जानुभन्दा पहिला सबैभन्दा पहिला तपाईँलाई सब्जेक्टिभ तपाईँको 30 मार्कको आउँछ, यो कुरा हजुरलाई थाहा नै रहेको छ। जसमध्ये तपाईँको सर्ट क्वेसन 20 मार्कको आउँछ। तपाईँलाई यहाँ एउटा क्वेसन तपाईँको कतिको हुन्छ, चारवटा क्वेसन तपाईँको एउटा क्वेसन 5 मार्कको भयो भने 20 मार्कको तपाईँको भइसकेको रहेको छ। त्यसपछि तपाईँको यहाँ भनिरहेको छ 6वटा तपाईँलाई क्वेसन सोधिन्छ र तपाईँलाई 4वटा क्वेसन एटेम्प्ट गर्नु पर्दो रहेको छ भने तपाईँको 20 मार्कको भइहाल्छ। त्यसपछि भनिरहेको छ इच क्वेसन तपाईँको 5 मार्कको हुन्छ, यो यहाँ पनि भनेको रहेको छ, यहाँ पनि तपाईँलाई क्लियरली भनिदिएको रहेको छ। त्यसपछि तपाईँको यहाँ हेर्नु 6वटा जुन रहेको छ प्रश्न म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। तपाईँको सब्जेक्टिभ क्वेसनको म उत्तर लिएको छैन, तर तपाईँको जुन मल्टिपल चोइस क्वेसन रहेको छ त्यसको उत्तर लिएर उपस्थित भएको छु। यो सब्जेक्टिभ क्वेसन जुन रहेको छ अन्य पनि सब्जेक्टिभ क्वेसन रहेको छ भने त्यसको तपाईँ प्रिमियम क्लास लिनुहुन्छ भने त्यसमा तपाईँले त्यसको पिडिएफ फाइल हजुरलाई मिलिहाल्छ। तपाईँको +977976476142 8मा कन्ट्याक्ट गरी मात्र रु तपाईँ 2500मा तपाईँको पिडिएफ फाइल, रेकर्डेड भिडियो र लाइभ क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ। फर्स्टमा तपाईँको रहेको छ define a commercial bank and mention its major function. Commercial ब्याङ्कलाई define गरेर त्यसको मेजर फङ्सनलाई तपाईँलाई मेन्सन गर्नु पर्दो रहेको छ। सेकेन्डमा रहेको छ what is the role of Nepal Rastra Bank. Nepal राष्ट्र ब्याङ्कको रोल के रहेको छ इन नेपाली ब्याङ्किङ सिस्टममा भनिरहेको छ। त्यसपछि explain the concept of inflation and its effect on the economic भनिरहेको छ। एक्सप्लेन गर्नु पर्दो रहेको छ इन्फ्लेसन कन्सेप्ट एन्ड यसको इफेक्ट इकोनोमिकमा। सिसिआर भनेको के हो र यसको इम्पोर्टेन्ट के रहेको छ ब्याङ्कमा तपाईँलाई यो भनिरहेको छ फर ब्याङ्क्स। त्यसपछि different between the current account and saving एकाउन्टको तपाईँलाई लेख्नु पर्दो रहेको छ। What is monetary policy mention it तपाईँको टु मेन इन्स्ट्रुमेन्ट। छवटा तपाईँलाई सोध्छ, त्यसमा तपाईँलाई चारवटा गर्नु पर्दो रहेको छ। हजुरलाई अप्सन दिन्छ भने तपाईँलाई खुसीको नै खबर रहेको छ, किनकि तपाईँ च्यालाई मात्र कतिवटा गर्नु पर्दो रहेको छ, तपाईँलाई मात्र चारवटा गर्नु पर्दो रहेको छ भने तपाईँ छवटा मध्ये चारवटा गर्न सक्नुहुँदो रहेको छ। बाई चान्स तपाईँको दुईटा आएन भने त हजुरलाई त अरू त अप्सन तपाईँ दिएको रहेको छ भने तपाईँ गर्न सक्नुहुँदो रहेको छ। अब हामीहरूको तपाईँको यहाँ हेर्नुहोस्, अझै तपाईँको रहेको छ 10 मार्कको तपाईँको केस स्टडीबाट तपाईँको आउँछ वा तपाईँको एसे वा तपाईँको एप्लिकेसन आउँछ। यसमा तपाईँको एउटा क्वेसन नै सोधिन्छ र तपाईँको त्यो 10 मार्कको हुन्छ। हेर्नुहोस्, केस स्टडी म हजुरको माझमा लिएर उपस्थित भएको छु, 10 मार्कको रहेको छ। हेर्नुहोस्, तपाईँको यहाँ केस स्टडी दिएको छ। कस्टमरको तपाईँको नाम रहेको छ Ramesh Sharma, visit XYZ bank, apply for a loan of भनिरहेको छ 10 लाख टु स्टार्ट, मतलब small scale for business start गर्नको लागि एप्लाई गरेर 10 लाखको लोनको। र he provide his citizenship, PAN card, business proposal and personal bank statement for the भनिरहेको छ पास्ट 6 मन्थ भनिरहेको छ। However, during the KYC verification process, the bank find some inconsistent in his address document and notice that his CIB Credit Information Bureau report show a previous unpaid loan of X, मतलब जुन रहेको छ अनपेड तपाईँको जुन लोन रहेको छ अनपेड तपाईँको 1 लाख फ्रम अदर तपाईँको ब्याङ्क रहेको छ अनदर अर्को ब्याङ्कबाट भने यसको तपाईँको चाहिँ के भनिरहेको छ as of the bank as a bank officer, how will you handle this loan application, discuss the step भनिरहेको छ। हजुरलाई त्यो स्टेप डिस्कस गर्नु पर्दो रहेको छ। Would you take in evaluating the loan, addressing the KYC issue, ensuring the bank's lending is safe, explain how CIB report affect the loan approval process. हजुरलाई यस्तै तपाईँलाई एउटा कन्डिसन दिन्छ, केस स्टडी दिन्छ र हजुरलाई त्यसको आधारमा हजुरलाई यस्तै जुन क्वेसन दिएको छ यस्तो नै क्वेसन दिन्छ र त्यो क्वेसन हजुरलाई के गर्नु पर्दो रहेको छ, लेख्नु पर्दो रहेको छ। अब अब्जेक्टिभ क्वेसन तपाईँको हामीहरूको रहेको छ। अब्जेक्टिभ क्वेसन तपाईँको यहाँ हेर्नुहोस्, 70 मार्कको तपाईँको आउँछ। एउटा क्वेसन 1 मार्कको तपाईँको हुन्छ। तपाईँको 70 क्वेसन तपाईँको हुन्छ र तपाईँलाई 70 क्वेसनमा 70 मार्क नै चाहियो भने हजुरलाई 70 क्वेसन एटेम्प्ट गर्नु पर्दो रहेको छ। तपाईँको एउटा क्वेसन तपाईँको 1 मार्कको हुन्छ र के भनिरहेको छ, तपाईँको चारवटा अप्सन हुन्छ र त्यो अप्सनमध्ये तपाईँलाई करेक्ट एन्सर चुज गर्नु पर्दो रहेको छ, तपाईँको जुन अप्सन प्रोभाइडेड हुन्छ त्यसमध्ये। प्रश्न नम्बर तपाईँको 1मा, what is the primary function of a bank? ब्याङ्कको तपाईँको प्राइमरी फङ्सन के हुन्छ? Manufacturing goods, accepting deposit and lending money, organizing trade fairs, त्यसपछि कन्स्ट्रक्टिङ बिल्डिङ। तपाईँको अप्सन तपाईँको बी, हामी accepting deposit and lending money तपाईँको प्राइमरी फङ्सन रहेको छ। के को? ब्याङ्कको तपाईँको रहेको छ। यो सजिलो नै रहेको छ। प्रश्न नम्बर तपाईँको 2मा, which was the first bank establish in Nepal? नेपालमा प्रथम पटक कुन ब्याङ्क स्थापना भएको छ? नेपाल ब्याङ्क लिमिटेड कि नेपाल राष्ट्र ब्याङ्क लिमिटेड कि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड कि तपाईँको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड? कुन ब्याङ्क स्थापना भएको छ? अप्सन ए तपाईँको नेपाल ब्याङ्क लिमिटेड भएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नु 4मा, which of the following is not a type of bank in Nepal? तल दिएको मध्ये कुन तपाईँको नेपालमा जुन रहेको छ ब्याङ्क त्यो टाइप होइन? कमर्सियल ब्याङ्क, तपाईँको हामीहरूको development bank, cooperative bank, investment bank कुन होइन? इन्भेस्टमेन्ट ब्याङ्क तपाईँको त्यो हामीहरूको नेपालको टाइपको ब्याङ्क होइन। हामी कमर्सियल ब्याङ्क पनि छ, डेभलपमेन्ट ब्याङ्क पनि रहेको छ, कोअपरेटिभ ब्याङ्क पनि छ हामीहरूमा, तर इन्भेस्टमेन्ट ब्याङ्क छैन नेपालमा। त्यो नेपालको ब्याङ्कको तपाईँको टाइप होइन। प्रश्न नम्बर तपाईँको 5मा, which of the following bank is responsible for controlling inflation and maintaining price stability in Nepal? कुन ब्याङ्क रहेको छ? तपाईँको यहाँ हेर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्क हो कि नेपाल ब्याङ्क लिमिटेड हो कि नेपाल राष्ट्र ब्याङ्क हो कि तपाईँको एनआइसिसी ब्याङ्क लिमिटेड? तपाईँको नेपाल राष्ट्र ब्याङ्क रिस्पोन्सिबल रहेको छ इन्फ्लेसनलाई कन्ट्रोल गर्न र मेन्टेन गर्न प्राइस स्टेबिलिटी तपाईँको नेपालमा। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ 6मा, who is the person who sign a cheque? चेकमा जुन साइन गर्छ त्यो पर्सन को हो? पेयी हो, ड्रोई हो, ड्रोवर हो कि ब्याङ्कर हो? हजुरको अप्सन सी ड्रोवर जुन रहेको छ तपाईँको त्यो के गर्छ? चेकमा साइन गर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 7मा, a post dated cheque is one which तपाईँको त्यो हेज जसमा डेट हुँदैन वा तपाईँको is issue with a future date कि तपाईँको is issue without signature, is already expired। तपाईँको अप्सन बी is issue तपाईँको विथ अ फ्युचर डेट तपाईँको रहेको छ। प्रश्न नम्बर 8मा, what does RTGS stand for in ब्याङ्किङमा भनिरहेको छ। Real time gross settlement, rapid transfer of government service, regular तपाईँको transaction growth system, real time general settlement। तपाईँको option A real time gross settlement सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 9मा, which of the following is a type of digital banking services in Nepal? कुन? तपाईँको mobile banking, physical cheque clearance, manual ledger entry, over the counter deposit only। तपाईँको अप्सन ए तपाईँको मोबाइल ब्याङ्किङ सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 10मा, what is loan? Loan भनेको के हो? मनी डिपोजिट बाई कस्टमर हो कि money borrow from the customer that must be repaid with the interest हो कि तपाईँको a gift from the bank हो कि a type of deposit account हो? हजुरको अप्सन बी तपाईँको रहेको सही उत्तर, जुन मनी बरो गर्छ ब्याङ्कबाट र तपाईँको पेड गरिन्छ तपाईँको त्यो इन्ट्रेस्टको साथमा, त्यो हामीको लोन हो। प्रश्न नम्बर तपाईँको 11मा, micro economic is the study of, micro economic के को स्टडी रहेको छ? National income and employment, the overall economy, individual consumer and firm, तपाईँको गभर्मेन्ट फिस्कल पोलिसी। हजुरको option C individual consumer and firm तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 12मा, नेसनल इन्कम रिफर्स टु, तपाईँको हेर्नुहोस्, इन्कम अफ अल इन्डिभिजुअल हुन्छ कि total money in circulation, total income earn by a nation resident in a year हुन्छ कि गभर्मेन्ट रेभिन्यू ओन्ली? तपाईँको option C total income earn by national Nation resident in a year तपाईँको हुन्छ। प्रश्न नम्बर तपाईँको 13मा, which of the following not a function of management? कुन होइन तपाईँको म्यानेजमेन्टको फङ्सन? तपाईँको प्लानिङ कि तपाईँको अर्गनाइजिङ कि मोटिभेटिङ कि म्यानुफ्याक्चरिङ? तपाईँको म्यानुफ्याक्चरिङ जुन रहेको छ तपाईँको त्यो म्यानेजमेन्टको के होइन, फङ्सन तपाईँको होइन। बाँकी प्लानिङ, अर्गनाइजिङ, मोटिभेटिङ जुन रहेको छ तपाईँको त्यो म्यानेजमेन्टको फङ्सन हो। प्रश्न नम्बर 14मा, what does the planning function of management involve? तपाईँको hiring the employees, setting objective and deciding how to achieve, communicating with customer only, prepare financial statement। हजुरको अप्सन बी तपाईँको setting objective and deciding how to achieve them तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 15मा के भनिरहेको छ? Management is best define है तपाईँको the process of controlling only, getting things done through people तपाईँको इफेक्टिभली एन्ड तपाईँको इफिसियन्टली एन्ड इफेक्टिभली तपाईँको रहेको छ। वर्किङ एलोन विदाउट हेल्प, त्यसपछि ओन्ली प्लानिङ एक्टिभिटी। हजुरको अप्सन बी तपाईँको गेटिङ थिङ्स तपाईँको डन थ्रु the people तपाईँको इफिसियन्टली एन्ड इफेक्टिभली जुन अप्सनमा बीमा दिएको छ तपाईँको त्यो नै के छ, सही उत्तर रहेको छ। तपाईँको त्यो म्यानेजमेन्टको बेस्ट डिफिनेसन रहेको छ दिएको अप्सन मध्ये। प्रश्न नम्बर तपाईँको 16मा, which of the following not a component of financial statement? तल दिएकोमा कुन तपाईँ कम्पोनेन्ट होइन फाइनेन्सियल स्टेटमेन्ट भनिरहेको छ? Balance sheet, income statement, cash flow statement, business plan। हजुरको अप्सन डी तपाईँको बिजनेस प्लान रहेको छ। प्रश्न नम्बर तपाईँको 17मा, cost of equity refers to तपाईँको the interest paid on loan, त्यसपछि the return required by shareholder on their investment, the price of company asset, the dividend paid to creditor। तपाईँको option B the return required by shareholder on their investment सही उत्तर छ। प्रश्न नम्बर 18मा, which of the following is classify as a current asset? कुन तपाईँको मसिनरी, इन्भेन्टरी, ल्यान्ड, बिल्डिङ, कुन तपाईँको करेन्ट एसेट हो? तपाईँको हामीहरूको इन्भेन्टरी करेन्ट एसेट रहेको छ। प्रश्न नम्बर तपाईँको 19मा, which section of the balance sheet list a company liability? कुन सेक्सन तपाईँको asset, owner equity, liability and equity, expenses। हजुरको option C liabilities and equity सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 20मा, a company retained earning are reported under assets, liabilities, owner equity, expenses। हजुरको अप्सन सी ओनर इक्विटी सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 21मा, the Banking Offence and Punishment Act 2064 जुन रहेको छ design to regulate foreign trade, control banking fraud and offence, manage government taxation, तपाईँको इस्यु ब्याङ्किङ लाइसेन्स। हजुरको option B control banking frauds and offence सही उत्तर छ। प्रश्न नम्बर 22मा, which penalty is तपाईँको impose for intentionally providing false information to obtain लोनमा कुन तपाईँको पेनाल्टी इम्पोज हुन्छ? Warning letter only, fine or imprisonment or both। तपाईँको नो पेनाल्टी, फ्री लोन। तपाईँको option B fine or imprisonment or तपाईँको बोथ हुन सक्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 23मा, the primary purpose of Money Laundering Prevention Act 2064 is to तपाईँको इन्करेज फरेन इन्भेस्टमेन्ट, त्यसपछि prevent and control money laundering activity, त्यसपछि रेगुलेट the stock market, त्यसपछि प्रोभाइड लोन टु बिजनेस। तपाईँको option B prevent and control money laundering activity तपाईँको त्यो रहेको छ। कसको तपाईँको पर्पोज, प्राइमरी पर्पोज रहेको छ मनी लन्ड्री तपाईँको प्रिभेन्सन एक्ट 2064को। तपाईँको प्रश्न नम्बर 24मा, which of the following instrument must comply with the Money Laundering Prevention Act? तपाईँको अप्सन एमा banks and financial institution, option बीमा ओन्ली गभर्मेन्ट अफिसेस, अप्सन सीमा एजुकेसनल इन्स्टिट्युसन, अप्सन तपाईँको डीमा अल प्राइभेट कम्पनीज। तपाईँको अप्सन एमा तपाईँको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन रहेको छ। प्रश्न नम्बर तपाईँको 25मा, what is the first step in writing a job application? तपाईँको फर्स्ट स्टेप के रहेको छ? Writing the closing statement, introduction yourself and stating the purpose, listing references, त्यसपछि राइटिङ the date only. हजुरको अप्सन तपाईँको B introduction yourself, stating the purpose रहेको छ। प्रश्न नम्बर तपाईँको 26मा, which part of an application should include your qualification? कुन part? Introduction, body, conclusion, salutation। तपाईँको अप्सन बीमा तपाईँको बडीमा तपाईँको त्यो इन्क्लुड हुन्छ एप्लिकेसनमा केमा? तपाईँको क्वालिफिकेसन। प्रश्न नम्बर तपाईँको हामीहरूको 27मा, what is the correct way to address a formal letter? तपाईँ करेक्ट वे के रहेको छ? Dear friend, to whom it may concern, respected sir, madam, त्यसपछि हाई there. हजुरको option C respected sir, madam।
प्रश्न नम्बर 28मा in case study answer what is important to do the first? के इम्पोर्टेन्ट रहेको छ फर्स्टमा? तपाईँको write your conclusion, identify the key problem issue, write your opinion only, त्यसपछि इग्नोर the fact given. हजुरको option B identify the key problem issue तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 29मा what tone is preferred in official banking letter? कुन टोन तपाईँको यहाँ इन्फर्मल एन्ड फ्रेन्डली, त्यसपछि फर्मल एन्ड पोलाइट, त्यसपछि एग्रेसिभ एन्ड डिमान्डिङ, हजुरको कजुअल एन्ड ह्युमरस तपाईँको रहेको छ। हजुरको अप्सन बी तपाईँको फर्मल एन्ड पोलाइट सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 30मा which section of an essay content supporting argument and evidence भनिरहेको छ। इन्ट्रोडक्सन, बडी, कन्क्लुजन, तपाईँको लिटल र त्यसपछि हजुरको अप्सन बी बडी सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 31मा तपाईँको which of these is not a feature of formal letter? कुन तपाईँको होइन फिचर फर्मल लेटरको? तपाईँको clear structure, polite language, informal slang, त्यसपछि सिग्नेचर एट the end. हजुरको अप्सन सी इन्फर्मल स्ल्याङ। प्रश्न नम्बर तपाईँको 32मा why is coherence important in essay? It make the essay longer, it helps the reader follow your idea smoothly, it confuse the reader, it is not important. हजुरको option B it helps the reader follow your idea smoothly. प्रश्न नम्बर तपाईँको 33मा चुज the तपाईँको अबुडेन्टको साइनोनियम चुज गर्नु छ। तपाईँको स्कार, प्लान्टी, लिटल, रेयर। हजुरको अप्सन बी प्लान्टी सही उत्तर छ। प्रश्न नम्बर 34मा तपाईँलाई तपाईँको बेनेभोलेन्टको तपाईँको एन्टोनिम तपाईँ काइन्ड, क्रुअल, हेल्पफुल, जेनरस र तपाईँको यहाँ हेर्नुहोस् क्रुल सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 35को टु क्रिटिसाइज सेभेरलीको तपाईँको यहाँ प्राइज, त्यसपछि कन्डेम, त्यसपछि अपहोल्ड, त्यसपछि तपाईँको एप्रिसिएट। हजुरको अप्सन बी कन्डेम सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 36को तपाईँलाई इरर सेन्टेन्समा पत्ता लगाउनु छ। तपाईँको he has went to the go मार्केटको तपाईँ के हुन्छ? He तपाईँको यहाँ हेज वेन्ट मार्केट। हजुरको अप्सन तपाईँको सी वेन्ट रङ छ, त्यसको सट्टामा तपाईँको गन हुन्छ। तपाईँ करेक्ट सेन्टेन्स यहाँ छ he has gone to the market तपाईँको हुन्छ, वेन्टको सट्टामा तपाईँको गन हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 37मा चुज the correct sentence तपाईँलाई चुज गर्नु छ। अप्सन एमा he don't know the answer, option बीमा he does not know the answer, option तपाईँको यहाँ सीमा he does not know the answer. हजुरको अप्सन तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् he don't know the answer तपाईँको छ। Option C does not know the answer तपाईँको राइट उत्तर रहेको छ। हजुरलाई लागिरहेको छ कि तपाईँको अप्सन ए र सी सेम छ भने हेर्नुहोस्, यसमा तपाईँको एस छैन, यसमा तपाईँको एस छ, यसमा तपाईँको एस छ, यसमा तपाईँको एस छैन। त्यसै कारण तपाईँको यो डिफरेन्स रहेको छ, ध्यान दिएर हेर्दै गर्नुहोला। प्रश्न नम्बर तपाईँको हामी 38मा हजुरलाई फिल the blanks तपाईँले पुट गर्नुहुन्छ। सी तपाईँको space to the market every day, हजुरको गो, गज, त्यसपछि गोइन, त्यसपछि गन छ। हजुरको अप्सन बी गज राइट उत्तर हुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको 39मा चुज the तपाईँको meaning of idiom once in तपाईँको ब्लू मुनको तपाईँको यहाँ भेरी अफ्टेन कि तपाईँको रेयरली, डेली, नेभर। तपाईँको अप्सन बी रेयरली सही उत्तर हुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको 40को choose the best replacement for the underline part. तपाईँको यहाँ हेर्नुहोस् he did not like apple, त्यसपछि तपाईँको के छ डज not like, त्यसपछि तपाईँको did not like, त्यसपछि तपाईँको डज not like, त्यसपछि do like. Under part तपाईँ रिप्लेसमेन्ट डज not like तपाईँको हुन्छ। हामीहरूको यो अन्डरलाइन पार्टको तपाईँलाई रिप्लेसमेन्ट गर्नु छ। हामीहरूको he did not like तपाईँको एप्पल अप्सन तपाईँको सी हुँदो रहेको छ। He did not like apple हुँदैन, डज not like तपाईँको एप्पल हुन्छ। त्यो हामीको रिप्लेस हुन्छ करेक्ट बनाउनको लागि। प्रश्न नम्बर तपाईँको 41मा which of the following is the brain of computer? तल दिएको मध्ये कुन तपाईँ कम्प्युटरको ब्रेन रहेको छ? मोनिटर, तपाईँको सिपियु, किबोर्ड र तपाईँको ऱ्याम। हजुरको अप्सन बी सिपियु तपाईँको जुन रहेको छ कम्प्युटरको ब्रेन रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् 42मा के भनिरहेको छ? अपरेटिङ सिस्टम is तपाईँको एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर, त्यसपछि तपाईँको फर्मवेयर र त्यसपछि तपाईँको युटिलिटी। हजुरको अप्सन बी सिस्टम सफ्टवेयर सही उत्तर छ।
प्रश्न नम्बर 43मा shortcut key to copy text is तपाईँको control plus X, control plus V, control plus C, control plus V। हजुरको अप्सन सी कन्ट्रोल प्लस सी सही उत्तर छ। प्रश्न नम्बर 44मा what is the full form of GUI? GUI को तपाईँ फुल फर्म के रहेको छ? General user instruction, graphical user interface, global utility interface, graphical unit interface तपाईँको रहेको integration। Global general user instruction, graphical user interface, global utility interface, graphical unit तपाईँको इन्टिग्रेसन। हजुरको option B graphical user interface सही उत्तर छ। प्रश्न नम्बर 45मा what is the full form लेनको full form के हो? Long area network, local area network, low area network, large access network। हजुरको अप्सन तपाईँको बी लोकल एरिया नेटवर्क सही उत्तर छ। प्रश्न नम्बर 46मा तपाईँको collection of related data store together is known as के भनिन्छ? टेबल, डाटाबेस, फाइल, रेकर्ड। हजुरको अप्सन तपाईँको बी डाटाबेस सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 47मा control plus B is the shortcut key for तपाईँको कटको कि कपी हुन्छ कि पास्ट हुन्छ कि प्रिन्ट हुन्छ? हजुरको अप्सन तपाईँको सी पास्ट तपाईँको हुन्छ। तपाईँको प्रश्न नम्बर 48मा which tool is use to draw in MS Paint? MS Paint कुन टुल्स हामी प्रयोग गरिन्छ ड्र गर्नको लागि? पेन, ब्रस, ट्रेस, इरेजर। कुन टुल्स? तपाईँको अप्सन बी ब्रस सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 49मा एचटिटिपीको तपाईँको फुल फर्म के हुन्छ? हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल कि hyper text tracking program, hyperlink text तपाईँको हाइपरलिङ्क टेक्स्ट ट्रान्सफर प्रोटोकल कि तपाईँको हाई टेक्स्ट ट्रान्समिसन प्रोटोकल? हजुरको option A hyper text transfer protocol। प्रश्न नम्बर 50मा email stand for electronic mail, electronic mail, electronic mail, electronic mail, engine mail, त्यसपछि एलिमेन्ट मेल। हजुरको अप्सन बी इलेक्ट्रोनिक मेल सही उत्तर छ। Where is the headquarter of World Bank located? World ब्याङ्कको तपाईँको हेडक्वार्टर कहाँ लोकेटेड छ? न्युयोर्क युएसए कि जेनेभा स्विजरल्यान्ड कि वासिङटन डिसी युएसएमा कि पेरिस फ्रान्समा कि तपाईँको कहाँ रहेको छ? वासिङटन डिसी युएसएमा रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 52मा who was the first woman president of Nepal? को हुन् तपाईँको नेपाल प्रेसिडेन्ट? अस्ता लक्ष्मी शाक्य, विद्यादेवी भण्डारी, ओन्सारी घरती, तपाईँको सहना प्रधान। हजुरको फर्स्ट फिमेल प्रेसिडेन्ट नेपालको विद्यादेवी भण्डारी हुन्, जुन अप्सन बीमा रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 53मा Lumbini the birth place of Lord Buddha lies in which province of Nepal? कुन प्रोभिन्समा पर्दछ? Province 1 Lumbini province, Bagmati province, Sudurpashchim province। हजुरको अप्सन बी लुम्बिनी प्रोभिन्समा पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् केमा प्रश्न नम्बर तपाईँ 54मा the Nobel piece तपाईँको जुन रहेको छ prize is awarded in which country? कुन कन्ट्रीमा? तपाईँको स्विडेन, नर्वे, युएसए, तपाईँको फ्रान्स। हजुरको अप्सन तपाईँको बी नर्वे सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 55मा which Nepali city is known as the city of lake? कुन नेपाली सिटीलाई सिटी अफ लेक पनि भनिन्छ? काठमाडौँ, पोखरा, भक्तपुर, धरान। तपाईँको के रहेको छ? तपाईँको बी पोखरा सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 56मा which figure complete the series? कुन फिगर तपाईँको यहाँ हेर्नुहोस् तपाईँको अप्सन तपाईँको ए सही उत्तर छ। किन सही उत्तर छ हेर्नुहोस्, स्क्वायर ट्रायङ्गल, फेरि स्क्वायर, फेरि ट्रायङ्गल भने फेरि स्क्वायर पछि हजुरको के आउँछ? ट्रायङ्गल नै तपाईँको आउँछ। त्यसै कारण अप्सन बीमा जुन दिएको छ ट्रायङ्गल तपाईँको त्यो नै सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 54मा तपाईँको यहाँ हेर्नुहोस्, तपाईँले अब यो कम्प्लिट गर्नु पर्दो रहेको छ। हेर्नुहोस् यो चिन्ह पछि ट्रायङ्गल छ, फेरि यो चिन्ह छ, फेरि यो छ, फेरि यो छ, यो छ, फेरि यो छ भने फेरि हामीहरूको यस्तो आउनुपर्ने हो जुन तपाईँको अप्सन बीमा दिएको छ। त्यसै कारण हजुरको अप्सन बीमा तपाईँको सही उत्तर रहेको छ। अझै यसको बारेमा तपाईँ डिटेलमा पढ्न चाहनुहुन्छ भने प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। यसको क्लास तपाईँको हुन्छ, रेकर्डेड भिडियो पनि हजुरलाई मिल्छ। प्रश्न नम्बर तपाईँको यहाँ 58मा choose the word that complete the analogy logically। तपाईँको यहाँ पेन तपाईँको राइट, नाइफको के हुन्छ? कट, सार्प, मेटल तपाईँको किचन। नाइफको तपाईँको नाइफको कट हुन्छ। किन? पेनले लेख्छ भने नाइफले के गर्छ? हामी केही कुरा काट्छ। त्यसै कारण अप्सन तपाईँको ए सही उत्तर रहेको थियो। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 59मा तपाईँको हामीहरूको यो लेटर सिरिजको क्युएमआई तपाईँको सही उत्तर हुँदो रहेको छ। कसरी तपाईँको सही उत्तर हुँदो रहेको छ हेर्नुहोस्, तपाईँको यो जुन जे रहेको छ, जे भयो, वाई भयो, एकछिन राम्रोसँग लेखौँ, जेवाई एक्स डब्लुयुएस क्युटिएन तपाईँको स्पेस रहेको छ। तपाईँको यो 26 नम्बरमा पर्छ, यो 25 नम्बरमा, तपाईँको यो कति नम्बरमा पर्छ? 24 नम्बरमा। तपाईँको यो 23 नम्बरमा, यो तपाईँको 21 नम्बरमा, यो तपाईँको 19 नम्बरमा, यो तपाईँको 20, यो तपाईँको 17 र यो तपाईँको 14 नम्बरमा पर्छ। यो तपाईँको कति माइनस छ हेर्नुहोस्, तपाईँको यो 3 माइनस छ, यो तपाईँको 3 माइनस छ, फेरि 3 माइनस नै हुन्छ। -3 -3 -3 तपाईँको 17 हुन्छ। 17मा तपाईँको के आउँछ? क्यू आउँछ। 17मा तपाईँको के आउँछ? क्यू आउँछ। अब हेर्नुहोस्, यो तपाईँको कति कति माइनस छ? तपाईँको यो 4 4 माइनस छ। कति कति माइनस छ? 4। 4 घट्यो 21 भयो, 4 घट्यो 17 भयो, फेरि 4 घट्छ भने कति हुन्छ? तपाईँको 4 घट्छ भने 13 हुन्छ। 4 घट्छ भने तपाईँको 13 हुन्छ भने एम भयो। यहाँ तपाईँको के हुन्छ? आई। तपाईँको त्यो 9मा पर्छ। कसरी? तपाईँको यहाँ हेर्नुहोस्, यसबाट 5 घट्यो तपाईँको 19 गयो, 19बाट 5 घट्यो तपाईँको 14 भयो, 14बाट 5 घट्यो भने तपाईँको 9 हुन्छ। यसरी नै तपाईँको यहाँ घट्दै तपाईँको क्युएमआई आएको छ। तपाईँको जुन अप्सन एमा रहेको छ क्युएमआई, तपाईँको अप्सन ए नै के रहेको छ? सही उत्तर तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 60मा हेर्नु, दिव्यानी भन्ने एउटा केटी वाक गरिरहेका छिन् 4 मिटर नर्थमा, फेरि लेफ्ट गरी 2 मिटर चलिन् र फेरि लेफ्ट गरेर तपाईँको 4 किलोमिटर चलिन् भने त्यो आफ्नो घरबाट जहाँबाट चलेका छिन् स्टार्टिङ पोइन्टबाट त्यो कति टाढा छिन् तपाईँलाई त्यो प्रश्न नम्बर तपाईँको कतिले भनिरहेको छ? प्रश्न नम्बर तपाईँको 60ले भनिरहेको छ। स्टार्टिङ पोइन्टबाट पनि सोध्न सक्दो रहेको छ वा आफ्नो घरबाट निक्लेका छिन् भने त्यो घरबाट सोध्दो रहेको छ। मान्नुहोस् तपाईँको दिव्यानी भन्ने केटी ए पोइन्टमा छिन् भने नर्थमा गइरहेका छिन्, नर्थ तपाईँको यता हुन्छ 4 किलोमिटर भयो। लेफ्ट गइन् भनेको यता कति किलोमिटर? 2 किलोमिटर। यो बी पोइन्ट भयो, यो सी पोइन्ट भयो, फेरि तपाईँको लेफ्ट भइन् भने तपाईँको यता 4 किलोमिटर तपाईँको भयो तपाईँको डीमा। यो तपाईँको बराबर छ भने यो पनि तपाईँको के हुन्छ? बराबर हुन्छ। यो पनि तपाईँको 2 किलोमिटर हुन्छ डीमा। यहाँ तपाईँको स्टार्ट गरी यहाँ अहिले उभिएका छिन् भने यो तपाईँको बराबर हुन्छ भने कति किलोमिटर टाढा छिन्? 2 किलोमिटर टाढा छिन्। दिव्यानी स्टार्टिङ पोइन्टबाट कति किलोमिटर टाढा छिन्? 2 किलोमिटर टाढा रहेका छिन्। प्रश्न नम्बर तपाईँको 61मा हेर्नुहोस्, the LCM of two number is तपाईँको 60 एन्ड their HCF is तपाईँको जुन रहेको छ 5 भने एउटा नम्बर तपाईँको 15 दिएको छ भने अर्को नम्बर तपाईँको के हुन्छ? अर्को नम्बर तपाईँको 20 हुन्छ। कसरी तपाईँको हेर्नुहोस्, हजुरलाई एउटा फर्मुला प्रयोग गर्नु पर्दो रहेको छ। LCM is to HCF is equal to product of two number. तपाईँको 60 इन्टु 5 छ एउटा नम्बर तपाईँको ए र एउटा नम्बर तपाईँको बी हुन्छ। तपाईँको 60 इन्टु 5 तपाईँको ए तपाईँको दिएको छ यहाँ 15, 15 बी तपाईँलाई निकाल्नु छ। 4 जा कट छ भने B is equal to 4 into 5 is equal to तपाईँको 20। अर्को नम्बर तपाईँको 20 आयो जुन तपाईँको अप्सन बीमा रहेको छ, सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस्, अब 62मा के भनिरहेको छ, दिव्यानी भन्ने केटी एउटा साइकल किनी 8000मा बेचिन्, 10% लसमा भने त्यसको तपाईँलाई के निकाल्नु पर्दो रहेको छ? सेलिङ प्राइस निकाल्नु पर्दो रहेको छ। Selling price is equal to तपाईँको सिपी दिएको रहेछ, त्यससँग मल्टिप्लाई गर्नु, लसमा छ भने तपाईँको 90 भयो, डिभाइड बाई तपाईँको 100, यो दुईटा जिरो यो दुईटा जिरो गयो, तपाईँको यहाँ के हुन्छ 80 इन्टु तपाईँको 90 72 तपाईँको 7200मा बेचेका रहेका छिन्। कतिमा बेचेका रहेका छिन्? 7200मा बेचेका रहेका छिन्। तपाईँको यहाँ हेर्नुहोस् अप्सन तपाईँको जुन दिएको छ अप्सन तपाईँको यस सही उत्तर रहेको छ, 7200 सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ 63मा हेर्नुहोस्, तपाईँको प्रश्न नम्बर 63मा तपाईँको यहाँ जुन रहेको छ टाइम एन्ड वर्कबाट रहेको छ, ए तपाईँको बी भन्दा 3 गुणा बढी क्षमतावान रहेको छ। यहाँ तपाईँको ए छ, तपाईँको यहाँ बी छ, तपाईँको यहाँ E1, त्यसपछि T1, त्यसपछि तपाईँको E2, त्यसपछि तपाईँको T2 रहेको छ। यहाँ 3 भयो, यहाँ तपाईँको 12, 1 गुणा छ भने बी तपाईँको 3 गुणा रहेको छ।
ए तपाईँको एक गुणा छ भने बी तपाईँको के रहेको छ? एक गुणा छ भने ए तपाईँको 3 गुणा छ भने बीको तपाईँको इफिसियन्सी 1 भयो भने ए को इफिसियन्सी तपाईँको 3 भयो। तपाईँको एले 12 दिनमा काम गरिदिन्छ भने बीले कति दिनमा काम गर्छ निकाल्नको लागि भनेको छ। तपाईँलाई एउटा फर्मुला यसमा लगाउनु पर्दो रहेको छ। E1 into T1 is equal to E2 into T2 तपाईँको रहेको छ। तपाईँको यहाँ 13 3 इन्टु तपाईँको 12 is equal to 1 into T2 तपाईँको 36 is equal to T2 भयो भने कति दिन तपाईँको एन्सर आयो? तपाईँको 36 दिनमा कसले काम गर्छ? बीले 36 दिनमा काम गर्दो रहेको छ। हेर्नुहोस्, तपाईँको जुन अप्सन दिएको छ त्यो अप्सनमा तपाईँको बी 36 डेज तपाईँको जुन रहेको छ तपाईँको त्यो सही उत्तर रहेको छ। त्यसपछि प्रश्न नम्बर तपाईँको 64 तपाईँको रेसियो एन्ड प्रोपोर्सनबाट रहेको छ। तपाईँको हेर्नुहोस् 8 भयो, त्यसपछि तपाईँको एक्स भयो, एक्स तपाईँको बिचमा छ भने दुवै साइडमा राख्नु होला। तपाईँको यहाँ भयो x into x cross multiply गर्दाखेरि तपाईँको भयो एक्स स्क्वायर, तपाईँको यो 144 भयो। एक्स स्क्वायर is equal to तपाईँको जुन रहेको छ यो 12को स्क्वायर भयो, स्क्वायर स्क्वायर तपाईँको कट्यो, एक्स is equal to हजुरको 12 जुन रहेको छ के रहेको छ? सही उत्तर आएको रहेको छ। हजुरको हेर्नुहोस्, हजुरको एक्सको भ्यालु 12 अप्सन सीमा सही छ। प्रश्न नम्बर तपाईँको 65मा हेर्नुहोस्, यहाँ के भनिरहेको छ? तपाईँको एउटा पर्सन तपाईँको 6 मिटर लङ स्ट्रिट 5 मिनटमा तपाईँको क्रस गरिरहेको छ भने त्यसको स्पिड किलोमिटर पर हावरमा कति रहेको छ तपाईँलाई यो निकाल्नको लागि भनिरहेको छ। हेर्नुहोस्, तपाईँको जुन स्पिड रहेको छ तपाईँको डिस्टेन्स बाई तपाईँको टाइम फर्मुला रहेको छ। तपाईँको मिटरमा छ भने तपाईँको टाइम तपाईँलाई केमा कन्भर्ट गर्नु पर्दो रहेको छ? सेकेन्डमा। तपाईँको अब यहाँ हेर्नुहोस्, 7 300 डिभाइड बाई 600 डिभाइड बाई 300 भने तपाईँको 2 मिटर पर सेकेन्ड तपाईँको आयो। यसलाई किलोमिटरमा लग्नको लागि 2 इन्टु 18 बाई के गर्नु होला? 5 गर्नु पर्दो रहेको छ। यो कसरी आयो यो हजुरलाई प्रिमियम क्लासमा सबै कुरा म हजुरलाई डिटेलमा बुझाइदिन्छु। हेर्नुहोस्, तपाईँको यो 36 आयो, 36 डिभाइड बाई 5 गर्नुहुन्छ भने 7 पोइन्ट तपाईँको 2 किलोमिटर पर हावर तपाईँको यहाँ यसको एन्सर आउँछ। तपाईँको हेर्नुहोस् यहाँ कति नम्बरमा तपाईँको रहेको छ, अप्सन तपाईँको डी जुन दिएको रहेको छ तपाईँको त्यो सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 66 जुन रहेको छ, हेर्नुहोस् तपाईँको आज तपाईँको रहेको छ ट्युसडे हो भने 40 दिनपछि 46 दिनपछि तपाईँको के हुन्छ? हप्तामा तपाईँको 7 दिन हुन्छ। तपाईँको कतिसम्म पढ्नुहुन्छ भने तपाईँको 42 आइहाल्छ। 6सम्म पढ्नुहुन्छ भने 42 आयो, रिमाइन्डर तपाईँको बाँच्यो 4। यसमा तपाईँ के गरिदिनु होला? 4 दिन प्लस गरिदिनु होला। 4 दिन तपाईँ प्लस गर्नुहुन्छ भने के आइहाल्छ? तपाईँको सटरडे आइहाल्छ। जति रिमाइन्डर आउँछ तपाईँलाई त्यो प्लस गर्नु पर्दो रहेको छ। सटरडे तपाईँको आयो। हेर्नुहोस् तपाईँको अप्सन एमा सटरडे रहेको छ र तपाईँको त्यो नै के छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 67मा तपाईँको नम्बर जब इन्क्रिज भएको छ 25%ले भने तपाईँको यहाँ हेर्नुहोस् 75 छ। पहिला 100% हुन्छ, तपाईँको 25% इन्क्रिज हुन्छ भनेको 125% is equal to 75। पहिला नम्बर तपाईँको 100 हुन्छ भने तपाईँको 175 डिभाइडेड बाई 125 इन्टु तपाईँको 100%, 25को टेबल 3सम्म, 25 टेबल 5 र 5को टेबल 20सम्म तपाईँको भयो। तपाईँको 3 इन्टु 20 गर्नुहुन्छ भने पहिला तपाईँको नम्बर 60 रहेको छ। पहिलाको नम्बर कति छ? पहिलाको नम्बर तपाईँको 60 रहेको छ। हेर्नुहोस् तपाईँको अप्सन तपाईँको एमा तपाईँको 60 दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 68मा तपाईँलाई के भनिरहेको छ? यदि तपाईँ दुईटा डाइस रोल गर्नुहुन्छ तपाईँको सम बिङ 1 गर्न कति हुन्छ? तपाईँको दुईटा डाई रोल्स गर्नुहुन्छ भने 6 स्क्वायर is equal to तपाईँको 36 भयो। सम तपाईँको आउँदैन, आउँछ भने मिनिमम तपाईँको 2 आउँछ, 1 बाई 1 हो कि होइन भने फेभरेबल भनेको तपाईँको 0 भयो र तपाईँको तल तपाईँको 36 भयो भने 0 बाई 36 भनेको तपाईँको 0 रहेको छ। तपाईँको प्रोबेबिलिटी च्याप्टर अन्तर्गत रहेको छ। यसको तपाईँको डिटेलमा झन् तपाईँको प्रिमियम क्लासमा तपाईँ बुझ्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ 69मा हेर्नुहोस् के भनिरहेको छ। तपाईँको सम अफ मनी 4 टाइम्स भइरहेको छ। तपाईँको यहाँ 20 वर्षमा रेट अफ इन्ट्रेस्ट तपाईँले पत्ता लगाउनु छ। जति टाइम्स भनेको छ त्यसबाट 1 माइनस गरिदिने, डिभाइड बाई 3 20 गरिदिने, जति इयर्स छ जति टाइम्स दिएको छ त्यसबाट 1 घटाएर 3 भयो। 20 वर्ष तपाईँको जुन इयर छ त्यसलाई तल राख्ने, इन्टु 100 गरिदिने, तपाईँको 5ले कटिहाल्छ, 3 5 जा तपाईँको 15% भयो। रेट अफ इन्ट्रेस्ट तपाईँले यस्तो निकाल्नको लागि गर्नुपर्दो रहेको छ यो ट्रिक लगाएर। अप्सन बी तपाईँको 15% सही उत्तर रहेको छ।
प्रश्न नम्बर तपाईँको 17 मा हेर्नुहोस्, तपाईँको जुन दिएको छ तपाईँको यो के नम्बर सिरिजबाट तपाईँको रहेको छ। 22 घटाउनुहुन्छ भने यो आउँछ, 22 घटाउनुहुन्छ भने 100, त्यसैबाट 22 घटाउनुहुन्छ भने 107 आउँछ, फेरि 22 घटाउनुहुन्छ भने तपाईँको 85 आउँदो रहेको छ। तपाईँको यसमा 22 घट्दै घट्दै गइरहेको छ, के घट्दै घट्दै 22 घट्दै घट्दै तपाईँको गइरहेको छ। अप्सन डी तपाईँको के रहेको छ, सही उत्तर रहेको छ। यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हजुरलाई राम्रो लाग्यो र प्रिमियम क्लास लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला। तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8 तपाईँको रहेको छ।